मान्छे जान्न साइकल
यो घर चाहिँ कसको? सन्चै छ नानु? हो, हेरेँ अस्तिको चाहिँ त्यो मिक्स हो है, त्यो सबै ठाउँको। अलिकति केही भन्ने पनि त थाहा छ भने?
मलाई केही थाहा छैन, तिमीलाई थाहा छ भने भन कि तर दोकान भन्नु नरामा।
थाहा छैन है।
जान्नु भयो।
के के लाउनु भयो?
यो दाल के लानु लाग्यो?
के पहेँलो छ त यो
यो बेसार मिलमा बेसार पिस्नु भएको थियो, अनि फेरि त्यहीमा यो मार्दा
बेसारको? ए हजुर,
त प्यालै भयो। धेरै जस्तो कृषि नै हो।
कृषि नै हो है।
हजुर, यहाँ त कृषि नै हो सर,
नि
ए
अरू त खासै त्यही केही छैन। पहिला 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 अब यहाँ यो भन्थे के अरे गाविस भन्थे के अरे, अहिले त सबै भयो, नगरपालिका भयो।
हजुर, यो कति नम्बर वडा पर्यो?
यो 6 नम्बर वडा पर्यो।
6 नम्बर पर्यो।
हजुर, लेकबेसी 6, लेकबेसी 6
लेकबेसी छ। ए चिङ्गाड गाउँपालिका भनेको बाखरबाट उता पर्यो,
होइन, चिङ्गार पनि लेकबेसी नै हो।
लेकबेसी नै पर्यो है।
हजुर, चिङ्गार लेखपर्सादेखि यतातिर यो पुरै चिङ्गार माथि यो करेखोला भन्छ नि, त्यता पुरै लेकबेसी 6 हो।
ए हजुर। अहिले चाहिँ हामी यो पारीको क्षेत्रबाट चाहिँ वर आइसकेपछि चाहिँ अहिले हामी चाहिँ यो छेउछाउमा चाहिँ परिक्रमा गरिरहेको छौँ।
मान्छे जाने हेलो हेलो
र यहाँ तल कटेज चाहिँ बन्दैछ। अहिले हामी कटेजतर्फ पनि तपाईँहरूलाई लिएर जान्छौँ। हो, कहाँनिर हो? ल,
नमस्कार, म लेकबेशी 6 खोल्टेपानीको बासिन्दा। पहिला यो समाजमा हैन एकदम थोरै थियो हैन, जनगणना पनि एकदम कम थियो, घर दुरी थोरै थियो हैन। अहिले एकदम हैन एकदम फिजिँदै बढ्दै एकदम बाक्लो गाउँहरू हुँदै गएको छ। त अनि अहिले समस्या भनेको त्यही हो कि अलिकता स्वास्थ्यको लागि हामी अलिक टाढा जानुपर्छ हैन। त सानोतिनो उसको अब सिटामोल यताउता खानको लागि त हामीलाई स्वास्थ्य चौकी नजिकै भए पनि अलिक ठुलो बिरामी भएको बेला हामी अलिक टाढा जानुपर्छ हैन, वीरेन्द्रनगर जानुपर्छ। अरू त सबै ठिकै छ, अहिले सबै सम्पूर्ण व्यवस्था भयो जस्तो लाग्छ हैन।
हाम्रो चाहिँ यो गाउँको चाहिँ स्पेसल अर्ग्यानिक चाहिँ ब्रान्डी बनिरहेको छ यो होइन। यो चाहिँ अर्ग्यानिक ब्रान्डी है। ल साथीहरू जहाँ जहाँ हुनुहुन्छ है खानाको लागि चाहिँ आउनु होला, एकदम राम्रो छ। पासबाट भर्खर झर्दैछ। माछा मार्ने जाल हो यो?
अनि त्यो तलाउमा माछा मार्नु जाल तलाउमा।
ए फुर्सदको टाइममा जानुहुन्छ?
नै यहीँ आफूले पालेको पालेको बिरामी।
ए पाल्नु भएको छ तलाउमा? ए
नमस्कार, म पनि यसै खोल्टेपानी गाउँको स्थानीय बासिन्दा नै भनौँ। मेरो चाहिँ यो माइती गाउँ है। म यतै छु जागिरको सिलसिलामा। मैले थाहा पाएअनुसार होइन, मेरो अहिले कति वर्ष भनौँ, 20-25 वर्षको अनुभव। ठाउँमा पहिला म जन्मिँदाखेरि अलि पछिबाट होला सायद बिजुली आयो, अनि त्यसपछि रोडहरू कच्ची नै थियो, तर कच्ची नै थियो, यसरी पिच भएको थिएन। अहिले बाटोको पनि पिच हुँदैछ र हाम्रो पालामा स्कुल जानलाई अब हिँड्नु पर्थ्यो, 1-2 घन्टाको बाटो थियो, लाग्थ्यो। अहिले चाहिँ अहिलेको बालबालिकालाई चाहिँ अब स्कुल जानको लागि स्कुल बसहरू लगाइरहेको छ। अनि त्यसैले पनि उनीहरूलाई पढलेख गर्न कुनै असुविधा छैन, सबै ठाउँमा सुविधा भएको छ। यो गाउँको बारेमा भन्नुपर्दा अहिले चाहिँ नयाँ जेनेरेसनहरू चाहिँ कोही विदेशतिर जानुहुन्छ धन पैसा कमाउनको लागि भनेपछि कोही लाउरे हुनुहुन्छ, कोही चाहिँ व्यापार व्यवसाय गर्नुभएको छ र पुर्खैदेखि चलिआएका जुन यो खेती किसान छ यसमा चाहिँ अलि कमै संलग्नता रहेको छ र हाम्रो मेन आर्थिक स्रोत चाहिँ यो कृषि क्षेत्रलाई नै गराइरहेका छौँ।
हेरिरहेको बाच्छा
बच्चाले हान्न त हान्दैन?
हान्दैन।
खान्छ है, दुध या गाई भन्ने को हो?
राम्रो मान्छन् के अरे हामीले अब अरू।
अब यहाँ चाहिँ खास अब भन्नाले के के छ यसमा?
हजुर,
भन्नाले यो गाउँमा चाहिँ हेर्न योग्य घुम्ने टाइपको अथवा चाहिँ के कारणलाई मान्छेहरूले यो गाउँलाई राम्रो मान्छ, त्यस्तो कुराहरू के थाहा पाउनु भएको छ?
यहाँ अब घुम्न त त्यस्तै कुन चाहिँ घुम्न र कस्तो हुन्छ के हुन्छ, तर ठाउँ पनि राम्रो छ यहाँ। बर्खामा ऊ आउन्न, बाढी पहिरो आउन्न, भल आउन्न, खेतबारी बगाउन्न, त्यति छ राम्रो, अरू ठिकै छ।
हजुर,
पानी पनि सुविधा छ यहाँ।
पानीको नि ऊ छ, सुविधा छ यहाँ।
भेरी नदी पनि नजिक पऱ्यो होइन।
भेरी पनि नजिक छ, घर घरै धारा छ।
अहिले चाहिँ हामी फेरि त्यो भित्रपट्टिको ठाउँबाट चाहिँ हामी यता यो नयाँ कटेज सुरुवात भएर रहेछ, यो साइडतर्फ चाहिँ हामी आइरहेको छौँ। र खोल्टेपानीमा पनि तपाईँको चाहिँ यहाँको स्थानीयलाई चाहिँ मध्यनजर गरेर यो चाहिँ कटेज शुभारम्भ भएको रहेछ। दामी छ। ल,
विकास भइरहेछ।
विकास भएको छ बाबु। ल, के के भएको छ विकास भन त?
यहाँ कटेज उद्घाटन हुँदैछ, वायरिङ
कहिलेसम्मको तयारी छ?
यो आजै भ्याउने।
वायरिङ गर्दैछौ?
हजुर।
ए ल, हाम्रो कटेजको प्रोपाइटर कता हुनुहुन्छ? हाम्रो कटेजको साउजी कता हुनुहुन्छ? हजुर हजुर, ल नमस्कार। हजुर नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
के छ हजुर? आरामै हजुर, आरामै।
ए ल, के के तयारी गर्नुभएको छ त? कटेज उद्घाटन हुँदैछ अरे, कहिलेसम्म हुने हो?
यो आजदेखि सुरु गर्न आँटेको।
ए आजबाट?
हजुर हजुर, अब लाग्छ होला,
ए भन्नाले चाहिँ लगभग तयारी भइसक्यो होइन?
तयारी भइसक्यो। अब सञ्चालन अब आज साँझदेखि स्टार्ट गर्ने भनेको।
सुरुवात कहिलेसम्म चाहिँ सकिन्छ होला?
हजुर हजुर
साँझदेखि सञ्चालन हुने भयो। ल, तपाईँलाई चाहिँ अग्रिम शुभकामना है, उन्नति प्रगति गर्नुहोला र आफ्नै स्थानीय ठाउँमा चाहिँ सबैलाई चाहिँ सहज हुने तरिकाले यो कुरा विचार गरेर चाहिँ खोलिदिनु भयो।
हजुर हजुर, सहज हुने तरिकाले। हजुर हजुर
धन्यवाद। पर्यटकहरूको चाहिँ निकै घुइँचो लागोस् होइन, तपाईँहरूको चाहिँ व्यवसायमा उन्नति होस्, त्यही चाहन्छौँ हामी पनि।
हजुर हजुर हजुर
र के भनिदिनुहुन्छ तपाईँहरूको जस्तो यो बाटोमा चाहिँ घुम्ने अहिलेको जेनेरेसनहरू निकै घुमिरहेको हुन्छ, कहिले पौडी खेल्नलाई भेरीतिर पनि गइरहेको हुन्छ होइन, उनीहरूलाई चाहिँ यसो आउँदाखेरि बाटोमा हाम्रो कटेज छ भनेर केही यो मार्फत सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। अब लेकबेसी खोल्टेपानी भन्ने ठाउँमा सञ्चालन गर्दैछु मैले कटेज होइन।
हजुर हजुर, गाउँको अर्ग्यानिक ब्रान्डहरू होइन,
गाउँको अर्ग्यानिक लोकल कुखुराहरू, भेरीको माछाहरूदेखि लगाएर सबै कुराहरूको व्यवस्थापन हुनेछ होइन।
सबैलाई welcome,
सबैलाई welcome छ, आउनु होला।
आउनुहोस्, आत्मीयता साट्नुहोस् हामीसँग पनि होइन, त्यही नै हो।
हजुर हजुर,
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
मात्रै त्यो के भइदियो भने अहिले चाहिँ बस्तीको बसाइ यो त्यही मलेरियाले गर्दा त्यो द्वितीय के भन्ने अमेरिकाले दियो नि त्यो औषधिहरू छिट्ने काम भयो। त्यसले चाहिँ यहाँको चाहिँ सबै औल हटाइदियो। हटाइदिएपछि मात्रै बस्ती बसाइ भयो। अब हामी पनि त यहाँबाट माथि जान्थ्यौँ त, बिहान आएर काम गऱ्यो, त्यहाँबाट बेलुकी भारी बोकेर माथि लिएर जान्थ्यौँ। त्यहाँ के त माछा खाने, यहाँ केरा खाने, केरा खाने, के के जङ्गलमा हराएर सत्यता भएको ठाउँ हो यो। हेर्नु त अहिले उजाड बस्ती बसाइ सरल भेरी बस्यो त कराउँदैन भेरी, आनन्द फेरि समतल पनि छ भेरी, कहीँ झुन्च्याउने पनि छैन। बस्ती बाहिर बाहिर पहिला यहाँ ढुलेपुल थियो।
धुलीपुल भनेको कस्तो अङ्कल त्यो?
ढुलेपुल भनेको यो काठको जस्तै अब काठकै बनाउँदै लगे, यस्तो हाल्दै माटो हाल्दै गरे।
काठको
उयो हिँड्छौँ उयो ठुलो बुट्टाको पारिपट्टि छ त्यसको जिप त्यहाँ छ। त्यहाँ जुम्लीहरू पनि आएर जुम्लीहरू आएर उनीहरू बुवाहरू बितेको पुर्ख्यौली बितेपछि उनीहरू यहाँ आएर माटो लिएर गएको छन्। अहिले अस्ति भर्खरसम्म माटो लिएर गए, बितेको पितृ जाग्यो नि त, पितृ जगाउने काम भयो।
हो र?
त्यही भएर त्यति गरेपछि अहिले चाहिँ त्यहाँबाट अहिले पछि रास्ता रास्ता केही गर्दा गर्दा अहिले जे होस् अब झोलुङ्गे पुल स्थापना भयो।
अच्छा।
झोलुङ्गे पुल स्थापना भएपछि यसको नामाकरण गरेर पुरानो घाट भन्छ यसलाई, क्लियर नाम यसको पुरानो घाट, खास गरी पुरानो रामघाट भन्नुपर्ने हो।
ए
यहाँ त के भयो भने पुरानो रामघाट भन्ने छोडेर पुरानो घाट, रामघाट। मैले भने नि अब उहाँहरूकै पुर्ख्यौली बाबुहरूको पुर्ख्यौली कुरा आउँछ। हाम्रो टेकबहादुरजी हुनुहुन्छ, मेरो भान्जा हुनुहुन्छ टेकबहादुर गुरुङ, उहाँको बुवाहरूकै पालामा उहाँहरू चाहिँ नाता मिटे नाता जोडेर चाहिँ गर्ने बेला यो पुल बनाएर रामबहादुर साई भन्ने चाहिँ दैलोको चाहिँ ठेकेदार बन्नुभएछ। त्यहाँबाट उहाँले माथि पुल बनेपछि ठ्याक्कै रामघाट भनेर उहाँको आफ्नै नाममा रामबहादुर शाहीलाई रामघाट भनेर नामाकरण गरेर रामघाट भन्ने हराएको कुरा थियो।
आउनुहुन्छ यहाँ?
त्यसरी भन्नु खास पुरानो पुर्ख्यौली नाम रामघाटै हो। यो कुरा के रह्यो भने हाम्रो बस्ती बसाइ 1965मा हाम्रो बस्ती पुर्खाहरूले चाहिँ स्याङ्जा र पाल्पा र गुल्लीबाट आएका रहेछन्। त्यसपछि हाम्रो बसाइ कस्तो भयो भने यो ठाउँ होइन, राणागाउँ भन्ने ठाउँमा यही लेकबेसी हिजोको कल्याण गाविस छ, वडा नम्बर 1 भन्ने ठाउँ हो। हिजो पञ्चायत कालको 7 नम्बर वडा थियो। अहिलेको उसमा लेकबेसी वडा नम्बर 6 पर्छ। र अब यसको के रहेछ भने बसाइ राणागाउँदेखि यो पुरानो घाट जस्तै बाखोर, कल्याण, खोल्टेपानी बसाइ बस्नु चाहिँ यस्तो स्थिति रहेछ। पछि त्यसो औल शीत लाग्ने क्रममा अब यहाँ लेख औल गर्ने अघिको पुर्ख्यौली उसमा हाम्रो बुवाहरूको पालामा यहाँ शीत औलले मान्छे मर्ने धेरै घटना घट्ने, अनि बिचमा बाटोमा मर्ने, यहाँ काम गर्न नपाइने, अब यहाँबाट बिचमा गएर बिचमा चाहिँ घटना घट्ने क्रम चाहिँ जारी नै रह्यो। त्यसपछि जब औल शीत सुन हट्यो बस्ती बसाइमा हाम्रो बसाइ हामी तलमाथि गर्ने गऱ्यौँ र अहिले बस्ती पुरानै बस्तीमा हाम्रो पुरानो ठाउँ पुर्ख्यौली सम्पत्ति हो, यो पुर्ख्यौली जग्गा हो यो। यसैमा हामी अहिले बसेका छौँ, खाएको छौँ, राम्रो छ। भेरी काठको छ, नजिक भेरी नदीको छेउमा छौँ। हामीले वातावरण छ, शीतल हावा छ, शीतल शान्त छ, वातावरण राम्रो छ। मिडियालाई त्यही धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ हामी त्यो रामघाट सडक खण्ड जोड्ने त्यो पुलको पुरानो घाटबाट चाहिँ माथि आइसकेपछि चाहिँ हामी लगभग खोल्टेपानीको मेन बाटो छेउछाउतर्फ चाहिँ छौँ। र यहाँ अगाडिपट्टि अघि चाहिँ रिकमेन्ड गर्नुभएको थियो एकजना दुदु बजेको घरतर्फ चाहिँ जानु पऱ्यो भनेर हामी त्यो साइडतर्फ चाहिँ आइरहेछौँ। यो अगाडिपट्टिको हो र त्यहाँ बजैले चाहिँ पुरानो कुराहरू चाहिँ अब हामीलाई कतिसम्म जानकारी दिन सक्नुहुन्छ, हामी उहाँबाट चाहिँ लिने प्रयास गर्छौँ है त। गर्मी रहेछ कि बेसरी। बजै नमस्कार, तपाईँको धेरै कुरा सुन्यौँ हामीले चाहिँ, तपाईँसँग कुरा गर्न आयौँ त।
नमस्ते। नै के कुरा सुन्नुभयो?
राम्रो भन्नुहुन्छ यो गाउँको बारेमा भनेर।
ए
नमस्ते, आराम हुनुहुन्छ? पुछु हेलो, हजुर घर यही हो?
होइन, मेरो
ए अघि माथि भेट भएको थियो है।
माथि भेट भएको।
त्यतिखेर जमाना त उयो आफूले जति जुटाए काम गरेर खानु पाए खाए, नत्र भने त्यत्तिकै। अब भैँसीलाई घाँस काट्न पर्यो, डोन बान गर्न पर्यो, बाख्रा कुखुरा सुँगुर कुखुरा सबै पाल्ने। अनि बेला छोरी पराएर के गर्ने, अर्का घर जाने, छोरा पराएर के गर्ने, हलो नजोतेर खानु पुग्दैन भन्थ्यो।
जमानामा।
हलो जोते दिनभरि जोते बेलुका खाने बेला गिठा तरुल भ्यागुर खानुपर्ने सिस्नो। त्यस्तो जमाना थियो कि हाम्रो पालामा त। अहिले त हामीलाई त सुविधा छ भयो, बेपत्तै सुविधा छ।
यहाँ चाहिँ धेरै पुरानो बस्ती हाम्रो यो खोल्टेपानी लेकबेशी नगरपालिका अन्तर्गत पर्ने पुरानो चाहिँ वडा नम्बर 3, अहिलेको वडा नम्बर 6। हाम्रो यहाँ चाहिँ धेरै बस्नको लागि खेतीपातीको लागि राम्रै छ। धेरै पहिलादेखि हामी खेतीपाती नै गर्ने, आफ्नै नजिकैबाट खोलाको मुहानबाट पानी, खानेपानी अनि सिँचाइ पनि हामीलाई उपलब्ध छ। बाहिरबाट ल्याउनु परेको छैन अहिलेसम्म। सिँचाइ पनि खानेपानी पनि आफ्नै खोलाको मुहानबाट आउँछ। र त्यसको साथसाथै अब बिस्तारै बाटोघाटो पनि के अरे बन्दैछ, अब मेन रोड पक्की हुँदैछ र अब ठाउँ ठाउँमा चाहिँ हाम्रो शाखा रोडहरू पनि तयार हुँदैछन्।
यसको ल यो माछा मार्नेको नाति हो कि, यो माछा बगाले यिनका बगाले माछा मार्ने रहेछन्।
ल हेलो,
ल समातेर हाल है
कहाँ जानु लाग्यो तिमी?
भन है।
फेरिमा खै खै अलि यता आऊ त। ल खै पछाडि फर्क्यौ त।
किन भनेपछि माछा मार्नु भन है।
के हो यो पछाडि राखेको यसलाई के भन्छ बाबु? माइक
ए सरी।
राख है, ट्याक्कै यहाँ माइक लगाइदिन्छु है। यो पछाडि भएकोलाई के भन्छ बाबु? फुर्लुङ।
औला झिकेर भन्न,
फुर्लुङ मुखबाट औँला निकाल। यस्तो हिरो मान्छेले औँला राखेर हुन्छ। अनि यो जालहरू समातेर चाहिँ आफै मार्न आउँछ? मार्न आउँछ? जाल खेल्न आउँछ? आउँछ होला। यता हेर्नु पऱ्यो नि, कहाँ उता हेरेको?
माछा मार्न आउँछ अरे, आउँछ भन्न।
आउँछ हो। अघिसम्म बोलिरहेको मान्छे अहिले एक्कासी लाटो किन भएको?
रात लाग्यो भन्न,
ला अब त गाह्रो होला।
धेरै माछा मारेर आउने भने के
कस्तो राम्रो लुकमा छ कि है। तपाईँले सुहाएको कि सुहाउनु पनि कस्तो सुहाएको केटाकेटीलाई त अचम्मै सुहाउने जे चिज भन्ने कि हो के चट्ट पारेर
खै त बाई बाई
माछा मार्न जाँदैछौँ साथीहरू, तपाईँहरू यसो माछा खान आउनु भन।
भन मनिष।
यता डर भयो देख्ने
कपेल कस्तो
बत्ती त आएको छैन है।
देखिनु आयो त्यहाँ
बत्ती आएको छैन, गर्मी अचम्म छ।
के अरे नमस्ते परोस् परोस्।